एउटा फिल्म आउँदै गरेको रहेछ। त्यो फिल्म कहिले रिलिज हुन्छ मलाई त त्यो थाहा भएन। नमेटिने घाउ, त्यसमा चाहिँ केपी शर्मा ओली, माधव नेपाल अरू थुप्रैले आफ्नो आवाज र अभिनय पनि गर्नुभएको छ। र त्यसमा एउटा कुरा भन्नुभएको छ हाम्रो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले, एसिड एट्याकहरूलाई चाहिँ हामी न्याय दिन्छौँ। पहिला यो कुरा सुन्नुहोस्।
नेपालमा न्याय पाउने आशा नराखे पनि हुन्छ। कसले दिन्छ र न्याय?
तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
सुन्नुभयो होइन? यो त्यही फिल्मको डाइलेक्ट रहेछ। ठिक छ, उहाँले चाहिँ त्यो एसिड एट्याक जो जो हुनुभएको छ उहाँहरूलाई न्याय दिन, कानुन बनाउन, कानुन स्ट्रिक्टली फलो गर्न एकदमै राम्रो हो। त्यो जेल सजाय केही जरिवाना मात्रै होइन, तिनीहरूलाई त फाँसी दिनुपर्छ भन्छु म। फाँसी पनि कम हुन्छ त्यस्ता अपराधीहरूलाई, क्रूर अपराधीहरूलाई। तर केपी शर्मा ओलीज्यू, म तपाईँलाई भनौँ, ती निर्मला पन्तलाई कसले दिन्छ? तपाईँकै कार्यकालमा भएको घटना, तपाईँलाई भेट्न त्यति टाढाबाट ती आमा न्याय पाउँछु कि भनेर गएकी होइन, खै अहिलेसम्म दिनुभयो? त्यो सम्बन्धी कसले बोलिदिने? अनि तपाईँ ती एसिड एट्याकरलाई मात्रै म न्याय दिन्छु भनेर चाहिँ भन्नुहुन्छ। ती चेली जसले हार गुहार मागिरहेछिन् अझै पनि, तर कसैले पनि दिन सकेन, कसैले पनि। त्यस्ता हजारौँ लाखौँ होलान् के पीडित, जो बोल्न सक्दैनन्, जो भन्न सक्दैनन्, जो पैसा छैन, जसले उनीहरूको आवाज बोल्दिन्न अहिलेसम्म, तिनीहरूको आवाज कसले बोलिदिने? तपाईँले भन्न सक्नुहुन्छ? अहिले त्यो फिल्ममा के आफ्नो भ्युज जान्छ, भ्युज आउँछ, जनताले मलाई हेर्छन्, मैले चाहिँ यसरी बोलेँ भन्ने कुराहरू गर्दैमा तपाईँले त न्याय दिनुभएको छैन नि, त्यो त प्रष्टै देखिया छ। त्यस कारणले गर्दा त्यो चेलीकोबाट पनि तपाईँले शान्ति त पाउनुहुन्न, प्रष्टै देखिया छ। तपाईँले भाषण र खोक्रो नारामा मात्रै तपाईँका हरेक कुराहरू सीमित छन्। अरू कुराहरू त म पछि बोल्दै गरौँला, तर तपाईँको नारामै सीमित छ क्या अहिले, नारामै। त्यस कारणले गर्दा जनताहरूले प्रष्टै बुझ्न लागिसकेका छन्। त्यो चेलीलाई पनि न्याय दिनुहोस्, जो चाहिँ आज कति भइसक्यो, 6 वर्ष लगभग भइसक्यो, तर न्याय पाएनन्, कसैले पनि दिन सकेन, न पुरानाले दिन सके न नयाँले दिन सके, सबैको आवाज मात्रै भयो र कसैले पनि बोल्न सकेनन्। ती चेलीलाई पनि दिनुहोस्। ती चेलीको बारेमा चाहिँ फिल्म बन्छ कि नै थाहा छैन, त्यत्रो बजेट सायद ती चेलीको लागि कसैले खर्च गर्दैनन्, तर तपाईँले त न्याय दिन सक्नु भएन। पक्कै पनि कोही त्यस्तो व्यक्ति होला, कोही त्यस्तो व्यक्ति आउला, साँच्चै नै ती फाइलहरू खुल्लान्, त्यतिखेर पक्कै पनि ती चेलीको आत्माले पनि शान्ति मिल्छ। अहिलेसम्म चिच्याएर हार गुहार मागिरहेको छ न्यायको, कास त्यो चाहिँ हुन सकेको छैन। ती चेलीको लागि पनि तपाईँले बोलिदिनुहोस्, बोल्ने गर्नुहोस् होइन। हुन त भएन, दुई तिहाईको सरकार हुँदा पनि तपाईँले बोल्न सक्नु भएन भने अब के बोल्नुहुन्छ र? अरू कुराहरू म राख्दै गरौँला, भन्दै गरौँला। नेपाली जनताले तपाईँलाई हेरिरहेका छन्, तपाईँको कामहरू हेरिरहेका छन्, तपाईँले के गरिराख्नु भएको छ। म अर्को भिडियोमा पक्कै पनि आउनेछु। चित्त नबुझेको कुरा बोल्छु, कति सही लाग्छ कति गलत लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। पक्कै पनि राम्रो लाग्छ भने सेयर गरेर सबैको माझमा पुऱ्याउनु होला र यो आवाज कसले बोलिदिने कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला। धन्यवाद।